होइन बाबु, छिटो गर्नुहोस् न, बुढीको फोन 7 चोटि आइसक्यो, कति बेर गर्नुभएको?
यी लिनुहोस्।
होइन ए बाबु, 100 रुपियाँ फिर्ता ल्याउनुहोस् न, हिसाब गर्न पनि आउँदैन क्या हो, मलाई बेर भइसक्यो। तैँले हाम्रो कुल घरानको इज्जत मेटेर बिहे गरिस्, तँलाई यो घरमा बस्ने कुनै अधिकार छैन। निक्लिहाल यो घरबाट, निक्लेर जा।
बुवा, हजुरले आजभोलिको जमानामा पनि जात हेर्नुहुन्छ? अब त मन हेर्ने हो। उसको मन सफा छ, उसले मलाई मन पराउँछ, मैले उसलाई मन पराउँछु, त्यसैले मैले उसलाई बिहे गरेँ। यसमा के समस्या त नि?
तँलाई यो घरमा बस्ने एक रति अधिकार छैन, निस्केर जा, निस्किहाल यहाँबाट, निस्के।
दाइ, खै 1 किलो जति मासु हालिदिनु त।
हस् हस्।
होइन ए बुढा, तिम्रो केही उपति छैन? दिनभरि तास खेल्या छ, लफङ्गे केटाहरूसँग हिँड्या छ। होइन, म एक्लैले कति दिन चल्छ र घरबार? हँ, अब त सक्दिनँ।
ह्यात तेरी बुढी, त टेन्सन नलि न, म थोरै राजनीतिक दलको पछाडि लागिरहेको छु कि अहिले। यो सानो लोन मात्र पास हुन then, त्यसपछि म यो गाउँमा के गर्छु, आगो लगाउँछु आगो।
ए लगायो आगो, दुई पैसाको उपति छैन, राजनीतिको गफ गर्ने।
ए बुढी, त धेरै नकरा न, एक दिन हाम्रो पनि दिन आउला नि। धेरै नाति त कति आत्तिन्छस्?
हेरौँला तिम्रो दिन कहिले आउँदो रहेछ।
संसार दुखीको जीवन दुखै जाने हो, काम नगरे के खाने हो। हरि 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 हरि।
नमस्ते दाइ।
ए हरि भनेको त राम पो आएछौ। अनि बाबु सन्चै छौ होला के रे?
हजुर सन्चै छु, अनि हजुरलाई पनि सन्चै होला।
ए के हुने र भाइ, उही त हो, बिहान उठ्यो, घाँस काट्यो, बाख्रालाई खुवायो, दिउँसो भयो एक गाँस जाउलो टिपेर फेरि बाख्रा चराउन जङ्गलतिर दगुर्यो, ल्यायो, उही मकै छोडायो, खुवायो। ए यो दुखीको जीवन बाख्रा जुत्तो सोर्दै जाने भयो बाबु।
हजुरले एकदम राम्रो गर्नुभएको छ। अब गाउँमा कति युवाहरू विदेश जाने गर्छन्, स्वदेशमै बसेर केही गर्छु भन्दा पनि भइरहेको छैन। हजुरले त एकदम राम्रो गर्नुभएको छ, मलाई एकदम खुसी लाग्छ। अनि दाइ, यो बाख्रा पालन गर्दा चाहिँ कतिको दुःख छ हो?
ए बाबु दुःख छ, भन्या समयमा भ्याउँदैन, बोके पनि खोज्दैन, बाइचान्स बोके खोजेर भ्याइहाले पनि यी डाम्ना पाठी पाठी मात्रै पाउँछ। यसो भएका एक दुईटा पाठा कोहीलाई माटे लाउँछ, कोहीलाई जुकाले खान्छ, कोहीलाई उपियाँ लाएर बिजोकै बनाउँछ। दुःख छ बाबु, यो गोबर सोर्ने काम पनि कहीँ सुखको काम हो र?
अतन दाइ, मैले पनि बाख्रा पालौँ कि भनेर सोच बनाएको।
आ हुन्न हुन्न बाबु, यस्ता युवाले पनि कहीँ गु सोरेर बस्ने हो? बरु विदेश जाऊ, सहर जाऊ, सहर गएर बरु ग्यारेजको काम गर न। त्यो ग्यारेजको काममा त कति हो कति फाइदा हुँदो रहेछ। त्यहाँ त सिपको पैसा लिने हो भाइ। यहाँ यस्तो गनाउने बोकाको चाहिँ गोबर सोरेर पनि कहीँ हुन्छ? तिमी जस्तो यस्तो युवाले यस्ता कुरा त सोच्ने होइन। ए यहाँ त फिटिकै छैन बाबु, सुकै छैन, सुकै कमाइ हुन्न क्या।
होइन दाइ, बाख्रा त पाल्ने नै हो, तर अलि राम्रै उन्नत जातको पालौँ कि भनेर विचार गरेको छु। त्यसैले हजुरसँग केही सल्लाह लिन आएको हो, सोधेको मात्र हो। अब मेरो सोचमै परिवर्तन त हुँदैन, पाल्न पाल्ने हो। अहिलेलाई चाहिँ म लाग्छु।
ए बाबु के गर्छौ यी बाख्रा पालेर? वर्ष दिन पालो पालो बेच्दा फिटिक्कै दाम पर्दैन हेर। किन्नेले सस्तोमा किनेर लान्छ, ल र महँगो पारेर बेच्छ हेर। यसमा पैसो छैन के बाबु, कस्तो नपत्याएको। मैले त हेर यी बाख्रा बेच्न पाएँ भनेदेखि त बङ्गुर र कुखुरा पाल्छु भन्ने सोचिराखेको छु। के गर्ने, अलि जातले मिलेर बाहुन परेर मात्रै हो, नत्र त मैले त बङ्गुर र कुखुरा नै पाल्थेँ हेर।
हजुरको सल्लाह पनि राम्रै हो, म चाहिँ एकचोटि सोध्छु। ल अहिले चाहिँ लागे।
ए बाबु यो बाख्रावाला त पटक्कै छैन है बाबु, पटक्कै छैन। यो त झन् कलहको बिउ मात्रै हो। विचार गर, अलि ध्यान पुर्याउ।
होइन ए बुढा, के भयो कुरो?
हेर न, त्यो रामे भाइले त बाख्रा पाल्ने रे, भएन बर्बाद। अब त्यसले बाख्रा पालेपछि त हाम्रा बाख्रा कसले किनिदिन्छ र? हाम्रो व्यवसायमाथि आँखा लागेन। अब त्यसको दिमाग कसरी डाइभर्ट गर्ने होला? टेन्सन पो हुने भयो त। जा त चिया बनाएर लिएर आइज त। ए टेन्सन भयो जात्रै। ल ल, पिउसाहरू पनि के के गर्छु भन्दै आएका हुन् यिनीहरू। ए केटा, यो गतिलोरी सोर न घसेटा मसेटा, टेन्सनको ढोका भेटाउला। त्यो लखा लखा हिँड्ने मात्रै हो।
होइन है बुढा, गाउँभरि त बाख्रा पालन सुरु गर्ने बाख्रा पाल्ने भन्दै हिँडेको रहेछौ, के हो? घरमा त केही सल्लाह छैन।
त हल्लाको पछि नलाग्न, मैले त सोचेको मात्र पो हो त, बाख्रा पालन सुरु गरौँ कि भनेर। यहाँ लोन पास नभइरहेको बेलामा तैँले मेरो दिमाग नखा त, गरौँ न नि सल्लाह, समय आउन दे।
अँ आउँछ समय, दिनभरि तास खेलेर हुन्छ?
बरु बाख्रा पालन सुरु गरे हुन्छ। के का लागि चाहियो र लोन? जति पनि पाइन्छन् के अरे उधारोमा बाख्रा।
ह्यात्तेरी, त्यस्तो सानो खालको बाख्रा पाल्ने होइन के, अलिक उन्नत जातको बाख्रा पाल्ने हो, अनि मनग्गे आम्दानी कमाउने हो। ल ल छिटो काट, त्यसको बारेमा म सोचौँला।
होइन ए बुढा, त्यो रामे भाइले त उन्नत जातको बाख्रा हालेछ नि, अब के गरी खाने हौ?
ह्यात्तेरिका, तैँले टेन्सन नलिक न। अब समुद्र हो, दुई चारजना पौडी खेल्न आइहाल्छन्, जान्ने पौडिन्छन्, नजान्ने डुबेर मर्छन्। मैले पनि सोचिराखेको छु अब त्यसलाई कसरी साइड लाउने होला भनेर। अब त्यसलाई हेरौँ न कसलाई काममा राख्दो रहेछ, मैले पनि जानेको छु। ए बाबु, यता पो लाग्यौ काममा?
ए रेशम दाइ नमस्ते।
नमस्ते नमस्ते। अनि कहिलेदेखि हो त यता काममा?
हिजोदेखि हो दाइ।
अनि रामे भाइले कति दिन्छ, स्यालेरी कति दिन्छ, पैसै हो के रे ठुलो?
दाइ त्यही 4000 जति दिनुभएको छ, त्यसले महिनाको खर्च टर्छ।
हेत तेरी ब्याङ्रो, तिमी जस्तो यस्तो बलियो मान्छेले त घर बनाउने ठाउँमा काम गरे पनि महिना 10-12 हजार त यसै कमाउँछौ है। यस्तै बाख्रा जुत्तो सोरेर नि बस्ने हो। मसित काम गरेदेखि त 6000 रुपियाँ दिन्छु।
ए हो र दाइ?
तिमी जस्तो काम गर्ने मान्छे पाए त 6 होइन 7000 दिन्छु अर्को वर्षदेखि। जान्छौ मेरोमा काम गर्न?
ए त्यसो भए त जाम दाइ, आजैदेखि जाम।
ल हिँड त।
कहाँ गएछ यो? सुदीप, ओ सुदीप, सुदीप, ओ सुदीप। होइन यो केटा कहाँ जान्छ के भन्दैन भने आफ्नै मनमर्जी छ। होइन यहाँ के गर्न बसेको हो र? बाख्रा पालन गर्छु भनेर मात्रै हुन्छ? गोठभरि बाख्रा छन्, त्यसको स्याहार सुसार गर्नु पर्दैन? त्यत्रा बाख्रा भोकै छन् खोरामा। होइन यो काम गर्ने केटा पनि कहाँ गएछ र? के हिँड्यो काम छोडेर?
मैले थाहा पाइसकेँ, कसै कसैले म माथि राजनीतिक प्रहार गरिरहेछन्, सब बुझिसके। एकछिन मौन बसेकै राम्रो हुन्छ।
अँ त्यस्तै मौन बस्दै गर। तिम्रा बाख्रालाई कसले घाँस काटिदिने रहेछ, म पनि हेर्छु।
तिमी छौ त, तिमी भएपछि अरू को चाहियो? तिमी काट्छौ, म काट्छु, हामी दुईजना मिलेर केही समय मेहनत गरौँला, केही हुन्छ कि? अहिले उनीहरूको समय चलिरहेछ, चल्न देऊ, पछि हाम्रो चल्छ, सब ठिक भइहाल्छ नि।
हेरौँला।
हाम्रै बाख्रा खाइदिनु पर्यो।
कस्तो गरेर रहेछ मलाई।
दाइ, ओहो दाइ, साह्रै नराम्रो भएछ। तपाईँको 5वटा माउ बाघले खाइदिएको रहेछ। सायद यस कुरामा सरकारले पनि सहयोग गर्छ होला। मैले जनप्रतिनिधिसँग कुरा राखिसकेको छु।
अँ बाबु, पाँचवटै बाख्रा खाइदियो। कमसेकम कुकुर पाले भएदेखि त त्यो बाघलाई लखेट्थ्यो होला नि। अब त कुकुर नपाली भएन। गोल्ड माइन टेलिफिल्मले पनि त्यो दिन फिल्मै हालेन। कमसेकम त्यसले फिल्म हाले भए पनि त म त्यो फिल्म हेरेर बस्थेँ, त्यति चाँडै निदाउने थिइनँ नि। त्यो उसैमाथि माउन्टेन फिल्ममा पनि कुनै भिडियो आएन। कमसेकम तिनीहरूमा भिडियो आयो भएदेखि त मैले हेरेर अलि ननिदाइकन बस्थेँ नि। मेरा बाख्रा त्यसले खान पाउँथेन नि। मेरा पाँचवटै बाख्रा।
दाइ, तपाईँ नआत्तिनुहोस्। मैले तपाईँलाई एक हप्ताभित्रमा 10वटा उन्नत जातको बाख्रा ल्याउने व्यवस्था मिलाइसकेको छु। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ फेरि बाख्रा पाल्नुहुन्छ। हेर्नुहोस् दाइ, हामी एउटै समाजमा बसेपछि जिउँदाको जन्ती र मर्दाको मलामी भइन्छ। अब तपाईँलाई दुःख परेको बेलामा म आएर सहयोग नगर्ने त कुरै भएन नि। तर एउटा कुरा के ख्याल राख्नु भने अहिलेको समय भनेको प्रतिस्पर्धाको समय हो। तपाईँले जस्तै अरू व्यक्तिले पनि त्यही व्यवसाय गर्न थाल्यो भनेर तपाईँले उसको हिम्मत टुटाउन खोज्नु, यो चाहिँ तपाईँको मूर्खता हो। अब हेर्नुहोस् न, मैले यो गाउँमा बाख्रा नपालेको भए 10वटा माउ हजुरलाई सहयोग गर्न सक्थेँ र? सक्थेन नि। त्यसैले व्यापार व्यवसाय गर्न सबैलाई बराबर अधिकार छ। मासु खाने अधिकार पनि छ, नखाने अधिकार पनि छ। कसैले धर्मका नाममा काट्छन्, कसैले के का नाममा काट्छन्, तर मासु खाने अधिकार सबैलाई छ। तपाईँको बाबाले पनि त खानुहुन्छ। मलाई थाहा छ तपाईँको बुवा पण्डित हो, तर पनि मासु खानुहुन्छ। पहिले त खानुहुन्थेन, तपाईँकै पसलमा आउनुहुन्छ, तपाईँ भने मास्क लगाएर बस्नुहुन्छ। एकचोटि सोच्नुहोस् त दाइ, समाज परिवर्तन भइसक्यो। भोलि तपाईँको बाबा मासु किन्न आउँदा मास्क खोलेर बेच्नुहोस्।
ए बाबु, खै दे
लाज मान्नु पर्दैन बुवा, मैले चिन्दिनँ र हजुरलाई।
तँलाई गधा, मैले मासु खान्छु जस्तो लाग्छ तँलाई? टुप्पी पालेको छु, ब्राह्मण हुँ। मैले त तँ घर आउँछस् कि भनेर हरेक शुक्रबार मासु लिएर जाने गरेको छु, किनकि मासु तँलाई असाध्यै मनपर्छ। अब हिँड घर, बुहारीलाई पनि बोला, अब घरमै बसेर सँगै मासु खानुपर्छ। अब सबै मिलेर